भनेपछि तपाईँ बिना मेम्बर, बिना एजेन्ट आफ्नै पहलमा क्यानाडा पुग्नु भएको ओमान देशबाट।
हजुर, बेगर मेन पावर, कुनै एजेन्ट नलागिकन आफ्नै उसबाट आफै आएको हेर्नुहोस्, आफै प्रक्रिया मिलाएर डाइरेक्ट कन्ट्याक्ट।
अनलाइनमा लिङ्कडिनमाहरूमा यस्तोमा सिभीहरू हालिरहेँ। अनि त्यसो एप्लाई गरिरहेँ, एप्लाई गर्नु चाहिँ छोडिनँ, राम्रो अपर्च्युनिटी आउँछ
हजुर।
नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई क्यानाडाको वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा कतिपय साथीहरू अब सेल्फ एप्लाई गरेर अनलाइन एप्लाई गरेर पनि क्यानाडा पुगिसक्नु भएको छ र कतिपय साथीहरूको सिलेक्ट पनि भइरहेको छ। र खास गरी तपाईँको जापानबाट, दुबईबाट अथवा अरू विभिन्न कन्ट्रीबाट एप्लाई गरेर पनि अहिलेको अवस्थामा धेरैजना साथीहरूको सिलेक्ट भएको छ र कतिपय साथीहरू त्यहाँ पुगी पनि सक्नुभएको छ। आजको यो भिडियो चाहिँ म तपाईँहरूलाई अब योभन्दा अगाडि जानुभएको साथीहरू कसरी जानुभयो र उहाँहरूले कसरी एप्लाई गर्नुभयो र उहाँहरूले कसरी एप्लाई गर्नुभयो र तपाईँले अब कसरी एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँले अब सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्नुभयो भने तपाईँलाई जानको लागि के कति लागत लाग्ने हुन्छ र जबहरूमा हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग अब अलिकति कुनै जबको स्किल एक्सपिरियन्स छ र तपाईँले अगाडि काम गरिराख्नु भएको छ अथवा तपाईँसँग नेपालभन्दा बाहिरको वर्क एक्सपिरियन्स छ भने पनि त्यस्तो अवस्थामा तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ, किनभने क्यानाडामा 2023देखि लिएर 2025सम्म चाहिँ विभिन्न जबहरू खुलाएको छ, विभिन्न प्रोग्रामहरू खुलाएको छ। र साथै अब क्यानाडामा तपाईँको एकदमै धेरै प्रोग्रामहरू पनि छन्। तपाईँले अब कुन चाहिँ प्रोग्राममा ठिक हुन्छ, त्यस्तै पछाडि तपाईँसँग कुन जबको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरूमा तपाईँले आफ्नो डकुमेन्टहरू बनाएर ट्राई गर्नुभयो, कोसिस गर्नुभयो भने तपाईँको पनि सिलेक्ट भएर तपाईँ पनि जान सक्नुहुन्छ। र अब आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई योभन्दा अगाडि जानुभएको साथीहरू कसरी जानुभयो र के कति लागत लाग्यो, त्यस्तैको पछाडि उहाँहरूले कसरी एप्लाई गर्नुभयो भन्ने कुराहरू थोरै जानकारी तपाईँहरूलाई म देखाउनेछु। त्यस्तैको पछाडि तपाईँले अब कुन कुन प्रोग्राममा अथवा कुन कुन जबहरूमा कसरी एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ र यदि तपाईँ पनि अब क्यानाडा जाने सोच बनाउनु भएको छ, तपाईँसँग वर्क एक्सपिरियन्स छ र वर्क एक्सपिरियन्स तपाईँसँग भइकन पनि तपाईँले सोचे जस्तो कमाइ गर्न सकिराख्नु भएको छैन भने चाहिँ तपाईँको लागि आजको यो भिडियो महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तिमसम्म हेरेर तपाईँले पनि सबै कुराहरू बुझ्नुहोला र यदि तपाईँको अब सिलेक्ट भयो, छान्नु भयो भने तपाईँ पनि एकदमै थोरै लागतमा क्यानाडा पुग्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले अब केही जानकारीको लागि मैले अलिकति सानो क्लिप लिएको छु, तपाईँले हेरेर अरू थप कुराकानीहरू बुझ्नुहोला।
भनेपछि तपाईँ बिना मेम्बर, बिना एजेन्ट आफ्नै पहलमा क्यानाडा पुग्नु भएको ओमान देशबाट।
हजुर, बेगर मेन पावर, कुनै एजेन्ट नलागिकन आफ्नै उसबाट आफै आएको हेर्नुहोस्, आफै प्रक्रिया मिलाएर डाइरेक्ट कन्ट्याक्ट गरेर। हजुर, हजुरमा इच्छा शक्ति हुनु पर्यो, सिप हुन पर्यो, हजुर खोज्नु पर्यो, छ सम्भावना छ। मैले ओमानबाट क्यानाडा आइपुग्दा नेपाली 4 लाख खर्च गरेको छु। एज मैले एलएमआई फी
ओके, अहिले 5-6 लाख लाग्ला।
अहिले चलो धेरै लाग्यो, 6-7 लाख लाग्ला, धेरै हजुरले खर्च गरे। हेर्नुहोस्, सेफको फ्युचर बहुत राम्रो छ हेर्नुहोस्, किन भन्दा दुनियाँमा मलाई लाग्छ डक्टर पछिको सेकेन्ड चोइस गर्ने भनेको सेफलाई लाग्छ कि।
भनौँ न, अनलाइनबाट यस्तो माध्यमबाट खोजेँ, साथीहरूको मार्फतबाट होइन।
अँ। हजुर।
अनलाइनमा लिङ्कडिनमाहरूमा यस्तोमा सिभीहरू हालिरहेँ। अनि त्यसो एप्लाई गरिरहेँ, एप्लाई गर्नु चाहिँ छोडिनँ, राम्रो अपर्च्युनिटी आउँछ कि होइन, त्यो आफूसँग एक्सपिरियन्स छ त्यो अनुसार राम्रो भनौँ डिमान्ड कतैबाट आउँछ कि भनेर त्यो एप्लाई गरिरहेँ।
हजुर। हजुर, हजुर।
अचानक काम गरिरहेको बेलामा चाहिँ एक दिन आयो, फोन आयो, त्यो अब चाहिँ इन्टरभ्यू छ अहिले भनेर I will send from email भनेर भने होइन।
हजुर।
अनि मैले त्यो हुन्छ ल भनेर त्यसपछि 2-3 दिनमा इमेल पठायो, इन्टरभ्यू डेट पठायो, त्यसो फुड ट्रायल डाक्यो, सबै गरेँ।
अँ।
अनि त्यो भइसकेपछि अनि उसले सबै अफर लेटरहरू सबै दियो, ओके भयो। त्यसपछि अहिले काम गरिरहेको थिएँ करेन्टली होइन, करेन्टली काम गरिरहेको छु भनेरले अब मैले 3 दिन भइसक्यो छोडेको त।
अँ। गरेर। अँ।
अब चाहिँ त्यसपछि त्यो भयो। त्यसपछि मैले एप्लाई चाहिँ मैले क्यानाडामा मेरो यहाँ दुबई बस्ने सोच चाहिँ कहिलेबाट भयो भने, दुबई नबस्ने सोच कहिलेबाट भयो भने तपाईँ चाहिँ नि यो कोरोना, जब कोरोना आयो त्यसपछि यहाँको डामाडोल भयो भन्नाले हाम्रो लाइफ पनि अब त्यस्तै डामाडोल जस्तै, अब जबको पनि फिक्स नहुने, नहुने, कम्पनी पनि सबै बन्द हुने।
हजुर। उम्। हजुर, हजुर। हजुर।
अनि त्यो कारणले चाहिँ ल ठिक छ भनेर मैले सिभी चाहिँ हालिदिएँ।
अँ।
हालेपछि मलाई भिडियो कलको इन्टरभ्यू डेट सबै आयो।
उम्।
त्यसपछि मैले गर्दै गर्दै गएँ, अब के थाहा भरोसा छैन। त्यसपछि हुँदै गयो, पछि अब जब इन्टरभ्यू गराइदियो होइन, त्यसपछि सबै अनि त्यहाँको अफर लेटर आयो, के हुन्छ हुन्छ कि हुँदैन भनेर मैले कसैलाई पनि भनेको थिइनँ।
हजुर।
जब मेरो भिएफएसमा पासपोर्ट ड्रप भनेर आयो, अनि त्यसपछि मैले पासपोर्ट ड्रप पनि गरेँ, तर अझै पनि मैले कसैलाई भनेको थिइनँ।
अँ।
घरतिर होइन, हाम्रो साथीहरू कसैलाई पनि भनेको छैन। अनि जब चाहिँ पासपोर्ट उहाँ पुग्यो, आबुधाबी पुग्यो क्यानाडियन एम्बेसी, त्यसपछि भिसा लगाएर आयो।
र त्यही कुरा तपाईँले अब सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि तपाईँ अब क्यानाडा जान चाहनुहुन्छ भने के हुनु पर्यो भन्दाखेरि मेन कुरो चाहिँ तपाईँलाई कुनै पनि कम्पनीले सिलेक्ट गरेको हुनु पर्यो, तपाईँलाई वर्क पर्मिट दिएको हुनु पर्यो, त्यसदेखि पछाडि मात्र तपाईँ क्यानाडा जान सक्नुहुन्छ। र यदि तपाईँले अब कसैले 10 लाख 5 लाखमा म तपाईँलाई क्यानाडा पठाइदिन्छु भनेर कुनै व्यक्तिमा तपाईँले भरोसा गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको रिस्क हुन्छ। अब विभिन्न कन्ट्रीहरूमा पनि आफ्नो आफ्नै कन्सल्टेन्सीहरू हुन्छन्। यदि तपाईँले विश्वासिलो कुनै कन्सल्टेन्सी भेट्नुभयो भने त्यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुभयो। अब कन्सल्टेन्सीबाट एप्लाई गर्दाखेरि तपाईँको केही पनि तपाईँले केही गर्नु परेन, तर तपाईँले अब कन्सल्टेन्सीको आफ्नो चार्जहरू चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। यदि तपाईँ अब राम्रो खालको कन्सल्टेन्सीहरू भेट्नुहुन्छ भने तपाईँले कन्सल्टेन्सीबाट पनि एप्लाई गर्दा भयो, अथवा तपाईँ अब सेल्फ एप्लाई गर्न चाहनुहुन्छ कुनै पनि पैसा नतिरिकन तपाईँसँग स्किल एक्सपिरियन्स छ भने तपाईँ आफैले पनि अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा अब टिकटकतिर फेसबुकतिर एकदम धेरै विज्ञापनहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तो विज्ञापनबाट चाहिँ तपाईँले एप्लाई नगर्नु होला र एप्लाई गर्नुहुन्छ भने पनि बुझेर मात्र एप्लाई गर्नु होला, किनभने धेरैजना साथीहरू स्क्याममा परिराख्नु भएको छ, मलाई दिनौँ जसो मेसेज गरिराख्नु भएको हुन्छ। त्यो भएको कारणले तपाईँले लिगल तरिकाबाट क्यानाडामा विभिन्न प्रोग्रामहरू रहेका छन्, विभिन्न कम्पनीहरूमा जबहरू खुलाएको हुन्छन्, तिनीहरूमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँ स्क्याममा पर्ने चान्स पनि कम हुन्छ र तपाईँको सिलेक्ट भएर जाने चान्स पनि बढी हुन्छ। यसरी एप्लाई गर्नुभयो भने तपाईँ डाइरेक्ट अब कम्पनीसँग कुराकानी गरेर जाने भएको कारणले गर्दाखेरि तपाईँलाई धेरै कुराहरूमा चाहिँ सजिलो हुन्छ। र यहाँ तपाईँले अब देख्न सक्नुहुन्छ यो एउटा कम्पनी रहेको छ। यो कम्पनीमा चाहिँ अहिलेको अवस्थामा धेरै कामहरू खुलाएको छ, प्रायः जसो सबै किसिमका कामहरू रहेको छन् र यो कम्पनीबाट कतिपय साथीहरूको सिलेक्ट पनि भएको छ। यसको लिङ्क म मुनि राखिदिनेछु, तपाईँले यो कम्पनीबाट ट्राई गर्नुहोला। अब यहाँ कस्तो खालको चाहिँ काममा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको काम अथवा जबहरू हेरेर यहाँ तपाईँले एप्लाई गर्नुहोला। कुकदेखि लिएर तपाईँको IT क्षेत्र, नर्स अथवा क्लिनर, एग्रिकल्चर सबै किसिमका कामहरू जबहरू चाहिँ यो कम्पनीभित्र तपाईँले देख्न सक्नुहुन्छ। यसमा एकचोटि तपाईँले भिजिट गरेर एप्लाई गर्नुहोला। एप्लाई गर्ने तरिका एकदम सजिलो छ। तपाईँसँग सिभी कभर लेटर छ भने सजिलैसँग तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ गएर चेक गर्नुहोला कुन चाहिँ जबमा तपाईँलाई एप्लाई गर्न इच्छुक हुनुहुन्छ, कुन जबमा तपाईँसँग अलिकति स्किल एक्सपिरियन्स छ त्यही अनुसार हेरेर तपाईँले यहाँबाट एप्लाई गर्नुहोला। एकदमै धेरै जबहरू चाहिँ यो कम्पनीभित्र रहेको छ र यहाँ चाहिँ तपाईँको अहिले भर्खरै मात्रामा 1-2 दिन अगाडि जबहरू पोस्ट गरिएको भएको कारणले गर्दाखेरि मैले यसमा तपाईँलाई देखाएको छु। यहाँ चाहिँ अब जति पनि जबहरू अपलोड गरिएको छन् एकदम नयाँ जबहरू रहेको छ, तपाईँले ट्राई गर्नुहोला यहाँ हेरेर। र अब जस्तै तपाईँले कुनै पनि एउटा जबमा एप्लाई गर्न चाहनुहुन्छ, जस्तै डेलिभरी ड्राइभर भयो, त्यस्तैको पछाडि तपाईँको क्लिनर भयो, एग्रिकल्चर भयो, तपाईँले कुनै पनि एउटा जबमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले सबै एप्लाई गर्ने तरिकाहरू देख्न सक्नुहुन्छ, त्यही अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र कसरी एप्लाई गर्ने भन्ने कुराहरू पनि म यहाँ तपाईँहरूलाई देखाइदिनेछु, त्यही अनुसार तपाईँले एप्लाई गर्नुहोला। एकदमै धेरै जबहरू चाहिँ यहाँ उपलब्ध रहेका छन्। र त्यसदेखि पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्रक ड्राइभर रहेको छ, एग्रिकल्चर वर्कर रहेको छ, वेल्डर रहेको छ, IT क्षेत्रको जस्तै अब तपाईँको इन्जिनियरिङको रहेको छ, त्यस्तै पछाडि तपाईँको नर्सको रहेको छ, ह्याचरिङ वर्कर रहेको छ, फिस प्रोसेसिङ वर्कर रहेको छ, विभिन्न किसिमका जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। फ्याक्ट्री वर्कर रहेको छ, कुक सेफको रहेको छ, यहाँ एकदमै धेरै जबहरू रहेका छन्। अब तपाईँसँग कुन जबको एक्सपिरियन्स छ त्यही अनुसारको तपाईँले क्लिक गर्नुहोला। जस्तै मैले यहाँ ह्याचरिङ वर्करको क्लिक गरेँ। अब यहाँ चाहिँ तपाईँले आफ्नो नाम, त्यस्तै पछाडि तपाईँको थर, फोन नम्बर, इमेल आइडी र यहाँ तपाईँले ओटिपीको लागि चाहिँ यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ र यसबाट तपाईँले ओटिपी दिइसकेपछि चाहिँ तपाईँले अगाडिको फर्म भर्न सक्नुहुन्छ। त्यसको बारेमा मैले अगाडि पनि भिडियो बनाएको छु, त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। म मुनि लिङ्क राखिदिनेछु। त्यस्तैको पछाडि यहाँ अर्को एउटा कम्पनी रहेको छ, यो चाहिँ तपाईँको एग्रिकल्चर सम्बन्धीको रहेको छ। यसमा पनि अब अहिलेको अवस्थामा नयाँ जबहरू अपडेट रहेको छ। यदि तपाईँसँग अब कुनै जबको खासै स्किल एक्सपिरियन्स छैन भने तपाईँले यो कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब त्यही भनेको छ, हामी चाहिँ एग्रिकल्चर सम्बन्धी 2008देखि चाहिँ यो कम्पनी चलाइराखेको छौँ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले पनि गएर सबै कुराहरू यहाँ चेक गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, के कस्तो कामहरू गर्नुपर्ने हुन्छ, यी सबै कुराहरू यहाँ लेखेको छ। र यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट तपाईँले एप्लाई गर्न पनि सक्नुहुन्छ। यो कम्पनीको बारेमा सबै कुराहरू गरेको छ र 90वटा भन्दा बढी देशहरूमा चाहिँ हाम्रो कम्पनीहरू रहेको छ भन्ने कुराहरू गरेको छ। यो एकदमै ठुलो एग्रिकल्चर सम्बन्धीको कम्पनी रहेको छ। यो कम्पनीबाट चाहिँ तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2007बाट सुरु भएर अहिलेसम्म तपाईँको 1,10,000भन्दा बढी तपाईको कामदारहरू चाहिँ रहेको छ भन्ने कुराहरू गरेको छ। यो चाहिँ एकदमै ठुलो कम्पनी रहेको छ, यसमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईको मौसमी काम अथवा अरू कुनै काम तपाईले एप्लाई गरेर सिलेक्ट भएर जानुहुन्छ भने तपाईले थपेर पनि बस्न सक्नुभयो। र तपाईले अब इन्टरभ्यूमा चाहिँ फुल टाइम काम गर्ने 2 वर्ष 3 वर्षको भनेर पनि कुराकानी गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको अब 14 वर्षभन्दा माथिको कामदारहरू चाहिँ उनीहरूले लिने भन्ने कुराहरू यहाँ गरेको छ। र एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईलाई मुनि दिएको छ आवेदन गर्नुहोस्, त्यहाँबाट तपाईले यो मेल दिन्छ, यही मेलमा तपाईले कपी गरेर आफ्नो सिभी कभर लेटर पठाएर यसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यो तरिका तपाईले अपनाउनु होला। र अब यो मात्र तरिका होइन, अरू पनि थुप्रै तरिकाहरू रहेका छन्। मैले अगाडि भिडियोहरू बनाएर अपलोड गरेको छु। तपाईँको न्यू ब्रन्सविक भयो, त्यस्तै पछाडि तपाईँको एग्रो फुड पार्लर प्रोग्राम, त्यसपछि तपाईँको एटलान्टिक इमिग्रेसन, विभिन्न किसिमका प्रोग्रामहरू चाहिँ क्यानाडामा रहेका छन्। अब कुन चाहिँ प्रोग्राम तपाईँलाई सुट हुन्छ, ठिक हुन्छ, त्यही अनुसार हेरेर तपाईँले एप्लाई गर्नुहोला। र यहाँ जति पनि साथीहरू अगाडि सिलेक्ट भएर जानुभएको छ, उहाँहरूले कसैले जब ब्याङ्कबाट पनि एप्लाई गर्नुभएको छ, न्यू ब्रन्सविकबाट पनि एप्लाई गर्नुभएको छ। त्यो भएको कारणले अब यदि तपाईँ साँच्चीकै जान चाहनुहुन्छ भने यसरी तपाईँले एक्टिभ भएर कुनै जबहरू नयाँ आएको बेला ट्राई गर्दै गर्नु पर्यो, कोसिस गर्दै गर्नु पर्यो। अब तपाईँले एप्लाई गरिसकेपछि सिलेक्टै हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन, किनभने क्यानाडा भनिसकेपछि तपाईँ जानको लागि त्यति सजिलो छैन। अब धेरै कन्ट्रीबाट धेरै व्यक्तिहरूले एप्लाई गरिरहेको हुन्छन्, त्यसमा कम्पिटिसन अलिकति बढी हुन्छ। त्यो भएको कारणले तपाईँले अब कोसिस गर्न सक्नुभयो। तपाईँले सुरुमा एप्लाई गर्दा कुनै पैसा लागेन, त्यो भएको कारणले आफैले एउटा डकुमेन्टहरू बनाएर तपाईँ आफैले सेल्फ एप्लाई यसरी गर्नुहोला। कुनै पनि कुराहरू बुझ्नु भएन अथवा कुनै पनि तपाईँको सिभी कभर लेटरहरू बनाउनु पर्यो भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। मेरो मुनि डिस्क्रिप्सनमा वाट्सएप नम्बरहरू रहेको छ, त्यहाँ गएर तपाईँले मलाई सम्पर्क गर्नुहोला भन्दै आजको भिडियो।